हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2080 साल चैत्र महिनाको 30 गते शुक्रबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2024 अप्रिल महिनाको 12 तारिक आज अन्तर्राष्ट्रिय मानव अन्तरिक्ष विमान दिवस परेको छ। पहिला पहिला हाम्रा देवताहरू एउटा लोकबाट अर्को लोकमा जानुहुन्थ्यो अरे, विभिन्न किसिमका विमानहरू थियो अरे, पुष्पक विमानहरू थियो अरे। रावणले यता अयोध्याको नजिकको जंगलबाट लङ्कामा विमानमा उडाएर लिएर गएको अरे, अपहरण गरेर सीता मातालाई, यस्तो बताइन्छ। यो दिनहरूलाई विमानको दिवस मान्ने कि अर्कै दिनलाई मान्ने, यो विवादास्पद कुरा रहेको छ। तर हामी कहाँ यस किसिमका पौराणिक कथाहरू रहेका छन्, विमानहरू उडाएका कथाहरू रहेका छन्। चैत्र शुक्ल चतुर्थी तिथि पर्दैछ। नेपाल सम्बत 1144 चौला थ्व चतुर्थी, रोहिणी नक्षत्र, वृष्टि अथवा भद्राकरण परेको छ। आज जन्मेका शिशुहरू जन्मकालिक दोषयुक्त रहन्छन्। यो भनेको कुनै दिनहरू दोषयुक्त हुन्छन्, तिनले स्वास्थ्यमा, मातापिताका सन्दर्भमा वा आफन्त इष्टमित्रका सन्दर्भमा केही केही दोष गर्न सक्छन्। त्यसो भएका आधारमा लाई दोषयुक्त मानिएको हो। ज्योतिषशास्त्रको सर्वोच्च निर्णायक ग्रन्थ बृहत पराशर होरा शास्त्रमा एउटा अध्याय रहेको छ, 86औं अध्याय अशुभ जन्म कथनाध्याय भन्ने। त्यसमा उल्लेख गरिएको छ अशुभ जन्म भनेर दर्शे कृष्ण चतुर्दश्याम, दर्शमा औँसीमा जन्मनु दोष हो, कृष्ण चतुर्दशीमा जन्मनु दोष हो, विष्ट्याम भनेको भद्राकरणमा जन्मनु दोष हो, सुदरवे तथा आफ्नै नक्षत्र वा दाजुभाइ दिदीबहिनी वा आमा बुवा एउटै नक्षत्रमा जन्मनु दोष हो र यसको शान्ति गर्नुपर्छ, नराम्रो हुन्छ भनेर बताएको छ। त्यस्तै पितृभे बुवाको नक्षत्रमा, आमाको नक्षत्रमा, सूर्य सङ्क्रान्तौ, सूर्यको सङ्क्रान्तौमा भनेको 1 गते जन्मनु दोष हो, पातर केन्दु ग्रहे तथा सूर्यग्रहण र चन्द्रग्रहणमा जन्मनु दोष हो, व्यतिपातादि दुर्योगे व्यतिपात आदि गरिएका दुष्योगहरूमा जन्मनु दोष हो, गण्डान्ते तीन किसिमका गण्डान्तहरू हुन्छन्, जस्तो गण्डान्त अन्तर्गतमा मूल नक्षत्र, अश्लेषा नक्षत्र, ज्येष्ठ नक्षत्र यिनीहरू पर्छन्। अनि सँगसँगै यमघण्टे वदे यमघण्ट आदि गरिएका दग्ध योगहरूमा र त्रितर जन्म, तीनजना छोरा पछाडि छोरी र तीनजना छोरी पछाडि छोरा जन्मनु पनि दोष हो। प्रसवस्य विकारेपि प्रसव कालमा जन्म समयमा कुनै विकार छ, अधिक अङ्ग छ, न्यून अङ्ग छ भने त्यो पनि दोष हो। र गेयम जन्म अशुभप्रदम, यति यसरी जन्मियो भने यो अशुभ हुन्छ। शान्त्या भवति कल्याणम, शान्ति गर्यो भने शुभ हुन्छ, कल्याण हुन्छ भनेर यसरी शास्त्रमा बताइएको छ। ज्योतिष शास्त्रको आधिकारिक प्रामाणिक शास्त्रले यसरी बताएको छ। आज जन्मने शिशु र अन्य यी यस्तै नकारात्मक दिनहरूमा जन्मिने शिशुहरूको स्वस्ति शान्ति गर्नु राम्रो हुन्छ। स्वस्ति शान्तिका लागि यही बृहत पाराशर होरा शास्त्रमा पनि बताइएको छ र धर्म सिन्धु सार नाम गरेको एक विशिष्ट पुस्तक रहेको छ, त्यसमा पनि स्वस्ति शान्ति गर्ने पद्धतिहरू बताइएको छ, यो तरिकाले गर्न सकिन्छ भनेर। र हामी यस किसिमका स्वस्ति शान्तिहरू सम्पूर्ण कुराहरू विवाह, व्रतबन्ध, स्वस्ति शान्ति, ग्रह शान्ति सबै जिम्मा लिएर गौत, गोबर, जग्गे, दाउरा, सामग्री, पण्डितजी सबै जिम्मा लिएर हामी आफै पनि गराउँछौँ। काठमाडौँमा वा बाहिर जिल्लाहरूमा हामी सामग्रीहरू पठाएर सरसल्लाह गरेर यस किसिमका स्वस्ति शान्तिहरू गराउँछौँ। सौभाग्य योग वृष राशिमा चन्द्रमा। वृष राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि वृष नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि वृष नै रहन्छ। अहिले पछिल्लो समयमा हामीले बनाउने चिना यस किसिमको हुन्छ, लामो चिना हुन्छ। सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर हामीले तीनवटा किसिमका चिनाहरू बनाउने गरेका छौँ र त्यसमा फलादेश, अन्तर्दशा अनि कुन फल हुन्छ, के दोष हुन्छ, के उपाय हुन्छ, यो सबै कुरा संस्कृतको श्लोक नेपालीको प्रमाण सहित बृहत्तर चिना बनाउने गरेका छौँ। सम्पर्क गर्न सक्नुहुन्छ। बोलाउने नाम पनि चिनाको नाम पनि एउटै भइदियो भने ग्रहले चिन्ने, देवताले चिन्ने, समाजले चिन्ने नाम एउटै भइदियो भने आशीर्वाद, समाजको कामना, ग्रहको शुभ किरण एउटै ठेगानामा पर्छ र शिशुलाई प्रगति उन्नतिसँग जोडेर खुब राम्रो हुन्छ। जन्मदिनको शुभकामना हामी भन्छौँ, वर्षगाँठको शुभकामना हामी भन्छौँ, शुभ यात्रा भन्छौँ, त्यो व्यक्तिको यात्राका लागि शुभ होस् भनेर भनेको हो। तर नाम नै अर्कै अर्कै भएपछि ग्रहले दिने शुभ किरण, समाजले दिने शुभकामना, देवताले दिने आशीर्वाद अलग अलग ठेगानामा पर्दाखेरि के हुन्छ? त्यसो भएका कारणले गर्दा हामीले बरोबर भन्ने गरेका छौँ, बोलाउने नाम र चिनाको नाम राशि चाहिँ एउटै परिदियोस्। राशि चाहिँ त्यसमा 9वटा अक्षरहरू मध्येमा तपाईँले हजारौं नामहरू निकाल्न सक्नुहुन्छ। कुन नामबाट फाप्छ, कुन नाम राख्दा राम्रो हुन्छ खोज्न सक्नुहुन्छ। आज जन्मने शिशु आद्य दशा चन्द्र दशा रहने भएका कारणले गर्दा हाँस्न, खेल्न, तरल पदार्थमा रमाउन मन पराउने रहन्छन्। स्त्री प्राधान्य कामहरू गर्न मन पराउने रहन्छन्। जीवनमा सफलता हासिल गर्न, सफलता हात नलागोस् भन्नका लागि न्वारानको दिनमा चन्द्रमाको मन्त्र ओम सोम सोमाय नमः यो मन्त्रको उच्चारण गराइदिनु भयो भने, शिशुलाई सुनाइदिनु भयो भने विशेष राम्रो रहन्छ। र हरेक व्यक्तिको जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर जन्मोत्सवको दिनमा भगवानको नाममा पूजा लगाउन सक्नुहुन्छ, ताकि शिशुले जीवनमा सफलता हात पारुन्। जहाँ हुनुहुन्छ तपाईँ, संसारको जुनसुकै स्थानमा हुनुहुन्छ, तपाईँले आफ्नो नाममा पूजा लगाउन सक्नुहुन्छ, पूजा सुन्न सक्नुहुन्छ तपाईँ बसेको ठाउँमा बसेर, ताकि तपाईँलाई सहज तरिकाले मन्त्रहरू श्रवण गर्न पाउनुहोस् भन्नका लागि हामीले तपाईँ बसेकै ठाउँमा मन्त्र सुन्ने व्यवस्था मिलाएका छौँ। हामीलाई सोध्न सक्नुहुन्छ मन्त्र सुन्न कसरी हो। हामी सुरुको पहिलो दिनको पूजा हामी निशुल्क रूपमा गर्नेछौँ। जन्मोत्सवको तिथि पारेर हामीलाई सम्झन सक्नुहुन्छ हाम्रो वाट्सएप नम्बरमा। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि अरूका काममा समय बित्न सक्छ। उपलब्धि प्राप्त गर्न निकै मेहनत गर्नुपर्नेछ। काम पूरा नहुनाले मन खिन्न रहनेछ। अनावश्यक भ्रमणमा समय बित्न सक्छ। स्वास्थ्यगत समस्याले पनि सताउने देखिन्छ। उपचारमा खर्च हुने योग छ।
वृष राशि,
वृष राशिका लागि समयमा होसियार बन्न नसक्दा काम बिग्रने र खर्च बढ्ने देखिन्छ। मेहनत अनुसार फाइदा कमै होला। विद्यामा कमजोरी र लेनदेनमा विवाद होला। विगतका समस्या बल्झिन सक्छन्। सानातिना काम, घरेलु समस्यामा पनि अल्झनु पर्ने अवस्था रहेको छ। विचार पुर्याउनुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि ठूलो प्रयत्न गर्दा पनि उपलब्धि उठाउन मुस्किल पर्नेछ। शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। अरूले फसाउन सक्छन्। आफूलाई कमजोर भएको अनुभूति हुनेछ। मेहनत अनुसार फाइदा कमै होला। ठूलो प्रयत्न गर्दा पनि उपलब्धि हासिल नहोला।
कर्कट राशि,
कर्कट राशिका लागि आम्दानी बढ्नेछ। परिवारजनका आवश्यकता पूरा हुनेछन्। दिगो फाइदाका लागि लगानी बढाउन सकिनेछ। प्रतिस्पर्धामा विजय भइनेछ। व्यापार लगायत आर्थिक लाभ हुने काम राम्रै फाइदा हुनेछ।
सिंह राशि,
सिंह राशिका लागि कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा रुचि बढ्नेछ। रोकिएका काम बन्नाले उत्साह जाग्नेछ। संघर्ष गरेरै अधिकार स्थापित गर्न सकिनेछ। शत्रुहरू किनारा लाग्नेछन्।
कन्या राशि,
कन्या राशिका लागि आफ्नै कमजोरीले विवादमा परिने छ भने सद्विचारले अभिप्रेत हुनेहरूलाई फाइदा हुनेछ। प्रयत्न गर्दा व्यावसायिक काम सम्पादन हुनेछन्। सवारी साधन उपयोग गर्दा अलि सावधानी अपनाउनुहोला।
तुला राशि,
तुला राशिका लागि लाभ हुने काम प्रारम्भ गर्ने समय छ। गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। भौतिक साधन समेत जुट्नाले प्रसन्नता मिल्नेछ। रमाइलो यात्रा गर्ने अवसर जुट्नेछ। कामको चापबाट पनि फुर्सद पाइनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि साझेदारीमा राम्रो फाइदा हुनेछ। आय आर्जनका स्रोत बढ्नेछन् भने व्यापारमा पनि बढी नै फाइदा हुने समय छ। परिवारजनको साथले नयाँ आशा पलाउनेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ भने दाम्पत्य सुखमय जीवन रहनेछ।
धनु राशि,
धनु राशिका लागि आवश्यकताका बावजुद कामको दायित्व बढ्नेछ। सानातिना काममा महत्वपूर्ण समय बित्न सक्छ। तपाईको ईर्ष्या गर्नेहरूले काममा अवरोध पुर्याउन सक्छन्। आफ्ना योजना गोप्य राखेर अगाडि बढ्दा राम्रो हुनेछ।
हामीसँगबाट चिना कुण्डली वास्तु सहित मुहुर्त हेराउनु पर्छ भने हाम्रो मोबाइल नम्बर 9841405073 यो नम्बरमा एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ। देशभित्रका साथीहरूले विदेशमा हुनुहुन्छ भने हाम्रो वाट्सएप भाइबर नम्बर यही रहेको छ, 9841405073 मा म्यासेज छोड्नुहोला। हामी तपाईलाई रिप्लाई गर्नेछौँ। आज भ्याइनौँ भने भोलि पर्सिसम्ममा पनि रिप्लाई गर्नेछौँ र पालोमा राख्नेछौँ। पालै पालो तपाईसँग कुराकानीमा जोडिन्छौँ। हाम्रो व्यस्ततालाई व्यवस्थापन गर्नका लागि यो विधि अपनाएका हौँ। सुरुमा हामीले टेलिफोन नउठाउन पनि सक्छौँ नभ्याएर। यो कुराकानी रहेको छ। गुगलमा सर्च गर्नुभयो भने हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ।
मकर राशि,
मकर राशिका लागि सहयोगको आशा देखाउनेहरूले धोका दिन सक्छन्, सचेत रहनुहोला। व्यावसायिक काममा खर्च बढ्नेछ। अस्वस्थताले काममा ढिलासुस्ती हुन सक्छ। अप्रिय समाचारले दुखी बनाउला। पढाइ लेखाइमा पनि प्रगति गर्न सकिनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा होला। रुचिका विषयमा लगानी बढाउने समय छ। विभिन्न अवसरले पछ्याउनेछन्। व्यापारमा सोचेको फाइदा नउठ्ने देखिन्छ। नयाँ योजना कार्यान्वयनमा ल्याउन मुस्किल पर्ला।
मीन राशि,
अन्तिममा मीन राशिका लागि भविष्यका लागि विशेष काममा जग बसाउने मौका छ। व्यापारमा प्रशस्त फाइदा हुनेछ। विभिन्न सहयोग र उपहार पाइनेछ। भौतिक साधन जुट्नेछ। आय आर्जन पनि राम्रै हुनेछ। अतिथिका रूपमा सम्मान प्राप्त गर्न सकिनेछ। अब हामी सुरुवात गर्छौं चैत्र महिनाको 30 गते शुक्रबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 9:05 देखि बिहान 10:40 सम्म रहन्छ। यो समय गुरु होरा अमृत बेला सँगसँगै जस्तो पर्दछन्। ज्योतिषशास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। राहु काल बिहान 10:29 देखि मध्याह्न 12:05 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। पात्रोमा दिएको अन्तर गराउनुपर्छ तपाईको स्थानमा राहुकालका लागि भने शुभ समयका लागि हामीले जोड घटाउ गरिराखेका छौँ नेपालभित्रका लागि। तर विदेशमा हुनुहुन्छ तपाईँ, टाढा हुनुहुन्छ, त्यो स्थानका लागि कुन समय राम्रो हुन्छ कुन समय नराम्रो हुन्छ, त्यहाँको सूर्योदय सूर्यास्त समयान्तर गरेर मात्रै यस्ता कुराहरू पत्ता लाग्छन्। नयाँ काम गर्दै हुनुहुन्छ, ठूलो काम गर्दै हुनुहुन्छ, विशेष काम गर्दै हुनुहुन्छ भने योग्य ज्योतिष गुरुसँग सरसल्लाह गरेर काम गर्नुभयो भने राम्रो हुन्छ। जीवनमा कहिले पनि पछि पर्नु पर्दैन, पछुताउनु पर्दैन नयाँ काम ठूलो काममा योग्य ज्योतिष गुरुको सल्लाह लिँदाखेरि। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले आजका लागि सेता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईको मनोबल बढ्छ। साथै दुध, जौ यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छ र यात्राका क्रममा कुनै दुर्घटनाको सम्भावना छ भने तपाईको दिमागले कसो कसो सही निर्णय गरेर यात्राको दुर्घटनाको सम्भावनाबाट बच्न सफल हुनुहुनेछ। यसलाई दुर्घटना दोष नाशक दोहद यसरी बताउँछ। अत्यावश्यकीय काममा यात्रामा निस्कदा आज केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुन्छ। घरबाट केही बेर त्यो दिशापट्टि जानु अनि त्यहाँनिर मठ मन्दिर भई दैनिक परिक्रमा गर्नु वा तपाईँले पूजा गर्ने किसिमको कुनै पनि आस्थाको केन्द्र रहेको छ, चर्च छ, गुम्बा छ, मस्जिद छ, जे छ, परिक्रमा गर्नु, नमस्कार गर्नु, आफ्नो विधि अनुसारले त्यसमा सेवा सुश्रुवा पूजा पाठ के छ गर्नु, चराचुरुङ्गीलाई खानेकुरा खान दिनु, गरिब दुखीलाई खानेकुरा खान दिनु, बोट बिरुवामा पानी लगाउनु अनि यात्रामा जानु तपाईँको काम बन्नेछ। सोच्नु भएको काम अवश्य बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। आजका लागि साहित्य जोडिएका राम्रा कामहरूमा गीत संगीत, वाद विवाद, विलासिताका काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, साथीको काम, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन जस्ता कामहरू आजलाई फाप्दछन्। अब हामी सुरुवात गर्छौँ आजको विशेष कुरा। विवाहमा विभिन्न तरिकाले बाधा हुन्छ। कहिले पढाइ सकिँदैन, कहिले सही ठाउँबाट कुराकानी आउँदैन, कहिले एउटाले मन पराउँछ अर्कोले मन पराउँदैन, कहिले टाढा हुन्छ, कहिले के मिल्दैन, कहिले चिना मिल्दैन। विभिन्न किसिमका बाधा हुनुमा माङ्गलिक दोष, एउटा भन्ने गरिन्छ मंगल ग्रहको अवस्थाका आधारमा मंगल ग्रह जन्मकालिक अवस्थामा कुन कुन स्थानमा छ वा लग्नमा, व्ययमा, चतुर्थ स्थानमा, अष्टम स्थानमा, सप्तम स्थानमा छ भने मांगलिक दोष यसरी भन्ने गरिन्छ। जे होस्, विवाहमा बाधा भयो, विवाहमा बाधा देखियो भने के गर्ने भन्ने किसिमको कुरा विशेष कुराकानी रहन्छ। त्यसका लागि हामी उपचार गर्न सक्छौँ। यही उपचारका क्रममा हामी यो साताभरि केन्द्रित रहेर कुराकानीमा जोडिनेछौँ। जस्तो विवाहका लागि सहयोगी ग्रह चाहिँ गुरु शुक्र बलवान हुनुपर्छ र यसका लागि बाधक ग्रह मंगल, शनि यिनीहरू चाहिँ कमजोर हुनुपर्छ। लग्नेश, सप्तमेश यिनीहरू पनि विवाहमा बाधक साधक बन्न सक्छन्। यसैका बारेमा कुराकानीमा जोडिन्छौँ। आज कुराकानी जोड्छौँ मन्त्र शक्तिबाट विवाहको बाधाको उपाय खोज्ने प्रयास गर्दैछौँ। केटाले पनि केटीले पनि मन्त्र पढेर उपचार गर्न सक्नुहुन्छ वा विवाह गराउन सक्नुहुन्छ, तर त्यो मन्त्र तपाई हामी संसारमा आएको दिन सबैभन्दा विशिष्ट दिन हो। राम भगवानले धेरै काम गर्नुभयो होला, कृष्ण भगवानले पनि जीवनमा धेरै काम गर्नुभयो होला, बुद्ध भगवानले पनि धेरै काम गर्नुभयो, तर उहाँको जन्मदिन जुन छ नि, भाद्र कृष्ण अष्टमी कृष्ण भगवानको जन्मदिन, राम नवमी राम भगवानको जन्मदिन, बुद्ध पूर्णिमा बुद्ध भगवानको जन्मदिन, यसरी आफ्नो आफ्नो जन्मदिन विशेष हुन्छ भन्ने सन्दर्भका आधारमा तपाईको आफ्नो जन्मदिन तिथिका आधारमा विशेष हुन्छ। जुनसुकै महिनाको तपाईको पक्षको त्यही तिथिबाट यो मन्त्रहरू सुरुवात गर्नु राम्रो हुन्छ। जुनसुकै पक्षको भन्नाले वैशाख, जेठ, असार, साउन जुनसुकै महिनाको गरे पनि भयो, तर आफ्नो पक्षको आफ्नो तिथिबाट सुरुवात गर्नुपर्ने भयो। 9 9 पटक मन्त्र पढ्ने, हरेक दिन 9 पटक मन्त्र पढ्ने र 9 दिन नै गर्ने, सुरुवात गरे पछाडि 9 दिन नै गर्ने। र केटाले भन्ने मन्त्र ओम पत्नी मनोरमां देहि मनोवृत्तानुसारिणीं तारिणीं दुर्ग संसार सागर सकलोद्भवाम, यो मन्त्र हो भने केटीले भन्ने मन्त्र ओम कात्यायनी महामहे महायोगिन्नदीश्वरी नन्द गोपसुतम देवी पतिम मे कुरुते नमः। तर मन्त्र लिने प्रक्रिया हुन्छ, मन्त्र दान लिने प्रक्रिया हुन्छ, त्यो चाहिँ गुरुदेवसँग मैले यसरी यसरी मन्त्र पढ्नुपर्नेछ भनेर मन्त्र दान लिएर मात्रै तपाईँले यो प्रक्रिया गर्नुभयो भने पूर्णतया फल प्राप्त हुन्छ। व्रतबन्धमा हामी एउटा मन्त्र लिनका लागि एक किसिमको परिपाटी व्यवस्थापन गर्छौँ अनि मन्त्रदान लिन्छौँ, दिन्छौँ। यस अर्थमा मन्त्र दान नलिकन पढेको कुनै अर्थ राख्दैन, मन्त्रदान लिएर मात्रै पढ्नुहोला। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट विवाहको लागि जोडी खोज्न सक्नुहुन्छ तपाईँले। आज विक्रमसम्म 2080 सालको अन्तिम दिन, भोलिदेखि विक्रमसम्म 2081 साल लाग्दैछ। सबैमा हाम्रा शुभचिन्तकहरू, हामीलाई हेर्नुहुने, मन पराउनुहुने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ आउँदै गरेको नयाँ वर्षको लागि। गएका दिनमा कुनै गल्ती गरियो होला, कुनै कुराहरू जानिएन होला, अब आगामी दिनमा नयाँ वर्षमा नयाँ ढङ्गमा, नयाँ सोचका आधारमा, नयाँ आयामकाहरू, नयाँ सोच, नयाँ होस, नयाँ जोस, नयाँ जाँगरका साथमा नयाँ वर्षलाई हर्षोल्लासका साथमा स्वागत गर्दै गएको वर्ष, अब जाँदै गरेको वर्ष विक्रमसम्म 2080 साललाई विदाई गर्दै नयाँ पाठ सिक्दै सिक्दै अगाडि बढ्ने प्रेरणा मिलोस्। यही मङ्गलमय शुभकामनाका साथमा म तुलसी भारद्वाज निरौला र हाम्रो युट्युब टिम सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। विशेष गरेर हाम्रा प्रविधिका साथी विभोर अधिकारीज्यू हामीसँग विगत 5 वर्षदेखि निरन्तर रूपमा दैनिक राशिफल बनाएर राख्नुहुन्छ। उहाँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा माग्छौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा नमस्कार, शुभ दिन, जय होस्।